म कुनै पनि पार्टीको सदस्यता आधिकारिक रूपमा लिएको छैन। आधिकारिक रूपमा मैले सदस्यता त लिएको छैन, तर त्यसको अर्थ कुनै पनि पार्टीमा मेरो सद्भाव रहन्छ, मेरो साथ समर्थन रहन्छ, तर तपाईँको पनि रहन सक्छ, तर म सदस्यता त लिएको छैन। मैले आजदेखि मन्त्री परिषदबाट राजिनामा दिएको छु। म अब खुल्ला भएको छु। भोलिबाट म अध्यक्ष पनि हुन सक्छु, उपाध्यक्ष पनि हुन सक्छु, सदस्य पनि हुन सक्छु। त्यो भएको हुनाले जुन दुईटा पार्टीको बिचमा अन्डरस्ट्यान्डिङ गर्नुभयो, मेरो नाम पनि त्यहाँ उल्लेख गर्नुभयो।
हजुर त त्यो सहमतिको साथी हुनुहुन्थ्यो नि त, फेरि सँगै हुनुहुन्थ्यो।
म पनि थिएँ, म पनि थिएँ, तर त्यो सहमति कार्यान्वयन भएको छैन। त्यो सहमतिमा म चाहिँ उपाध्यक्ष उपसभापति भनेर काहीँ पनि अहिलेसम्म इन्डोर्स भएको छैन, कसैले पनि इन्डोर्स गरेको छैन। सम्बन्धित पार्टीले इन्डोर्स गर्नुपर्ने होला, त्यो मर्जरको प्रोसेस प्रक्रिया टुङ्गिनुपर्ने होला र त्यो इन्डोर्समेन्ट भएको छैन। त्यो भएको हुनाले मैले केही समय यो सरकारमा रहिरहेको हो। जुन दिन त्यो चाहिँ त्यो हुन्थ्यो त्योभन्दा अगाडि नै मैले राजीनामा दिइसक्थ्यो। आजसम्म केही विषयहरूमा नटुङ्गिएको हुनाले म बसिरहेको हो र मैले यो विषयलाई जुन किसिमले आज हिजो यहाँहरूले उचालेको के अरे बाहिर आएको छ मिडियामा, त्यो सरासर गलत छ, गलत छ।
नमस्कार दर्शकवृन्द, ऊर्जा मन्त्री कुलमान घिसिङले अन्ततः राजीनामा दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा मागेकी थिइन् तीन मन्त्रीसँग, त्यसमध्ये एकजना थिए ऊर्जा मन्त्री, अनि जसले सहरी विकास मन्त्रालयको पनि जिम्मेवारी सम्हालेका थिए र जसले भौतिक पूर्वाधार मन्त्रालयको पनि जिम्मेवारी सम्हालेका थिए। यससँगै तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिएका छन् र राजीनामा पश्चात उनले पत्रकार सम्मेलन पनि गरेका छन् मन्त्रालयमै। दर्शकवृन्द, मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा कुलमान घिसिङले आफूमाथि उठेका केही प्रश्नहरूको जवाफ दिएका छन्। विशेष गरेर उनीमाथि जुन किसिमले भ्रष्टाचार गरेको, घोटाला गरेको आरोप लागेको थियो, त्यो विषयमा यी समाचारहरू सरासर झुटा हुन् भनेर उनले बोलेका छन्। दर्शकवृन्द, दोस्रो विषय उनले प्रधानमन्त्री सुशीला कार्कीलाई सुरुवातमै आफूले जानकारी गराएको, तर केही समयका लागि भए पनि सहयोग चाहियो भनेका कारणले मन्त्री बनेको र अहिले नैतिकताका आधारमा भोलिदेखि राजनीतिमा सक्रिय हुने भएकाले राजीनामा दिएको पनि उनले बताएका छन्। यसका साथै उनले एउटा महत्त्वपूर्ण विषय, जुन विषयमा उनलाई रास्वपाको उपसभापति पनि हुने, मन्त्री पद पनि खाने, यो त मिलेन नि नागरिक सरकारमा भनेर आरोप लाग्दै आएको थियो। तर उनले प्रश्न पारेका छन् कि म कुनै पनि दलको सदस्य छैन, म रास्वपाको उपसभापति होइन र यसमा उनले भोलिको दिनमा पनि रास्वपा नहुने, आत्मसम्मानमा ठेस पुगाएर, आत्मसम्मानमा ठेस लाएर आफू रास्वपामा नजाने उनले प्रश्न पारेका छन्। त्यसैले रास्वपासँग कुलमान घिसिङको कुरा मिलिसकेको पाइएको छैन। अब यस हिसाबले हेर्दा कुलमान घिसिङले अहिलेसम्मको लागि उज्यालो नेपाल पार्टीबाटै सक्रिय राजनीति गर्ने सङ्केत गरेका छन्। उनले अब म अहिलेका लागि रास्वपाको उपसभापति होइन, भोलि पनि होइन भनेर प्रष्ट रूपमा बोलेका छन्। यससँगै कुलमान घिसिङले थप राजीनामा दिइसकेपछि के के कुरा बोले यहाँलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
म कुनै पनि पार्टीको सदस्यता आधिकारिक रूपमा लिएको छैन। आधिकारिक रूपमा मैले सदस्यता त लिएको छैन, तर त्यसको अर्थ कुनै पनि पार्टीमा मेरो सद्भाव रहन्छ, मेरो साथ समर्थन रहन्छ, तर तपाईँको पनि रहन सक्छ, तर म सदस्यता त लिएको छैन। मैले आजदेखि मन्त्री परिषदबाट राजिनामा दिएको छु। म अब खुल्ला भएको छु। भोलिबाट म अध्यक्ष पनि हुन सक्छु, उपाध्यक्ष पनि हुन सक्छु, सदस्य पनि हुन सक्छु। त्यो भएको हुनाले जुन दुईटा पार्टीको बिचमा अन्डरस्ट्यान्डिङ गर्नुभयो, मेरो नाम पनि त्यहाँ उल्लेख गर्नुभयो।
हजुर त त्यो सहमतिको साँची हुनुहुन्थ्यो नि त, फेरि सँगै हुनुहुन्थ्यो।
म पनि थिएँ, म पनि थिएँ, तर त्यो सहमति कार्यान्वयन भएको छैन। त्यो सहमतिमा म चाहिँ उपाध्यक्ष उपसभापति भनेर काहीँ पनि अहिलेसम्म इन्डोर्स भएको छैन, कसैले पनि इन्डोर्स गरेको छैन। सम्बन्धित पार्टीले पनि इन्डोर्स गर्नुपर्ने होला, त्यो मर्जरको प्रोसेस प्रक्रिया टुङ्गिनुपर्ने होला र त्यो इन्डोर्समेन्ट भएको छैन। त्यो भएको हुनाले मैले केही समय यो सरकारमा रहिरहेको हो। जुन दिन त्यो चाहिँ त्यो हुन्थ्यो त्योभन्दा अगाडि नै मैले राजीनामा दिइसक्थ्यो। आजसम्म केही विषयहरूमा नटुङ्गिएको हुनाले म बसिरहेको हो। र मैले यो विषयलाई जुन किसिमले आज हिजो यहाँहरूले उचालेको के अरे बाहिर आएको छ मिडियामा, त्यो सरासर गलत छ, गलत छ। त्यो मैले त्यसमा ठुलो विषय पनि लिएको छैन। यो विषय मैले जे बोलेको मैले सही बोलिरहेको छु, सही बोलिरहेको छु। मेरो सद्भाव रहन सक्छ, समर्थन रहन सक्छ, कुनै पनि पार्टीमा रहन सक्छ, तर मैले पार्टीको सदस्यता त लिएको छैन नि त। मैले त्यो पो भनेको त, त्यो मात्रै भनेको हो। र अर्को कुरा, उपसभापति त कुनै पार्टीले इन्डोर्स गरेपछि होला नि त। मैले त्यो उसमा साइन पनि गरेको हुँदैन। दुईवटा पार्टीको बिचमा कुलमान घिसिङलाई पनि ल्याउनुपर्छ, उहाँलाई उपसभापति बनाउनुपर्छ, दुईटाले एग्रिमेन्ट गर्यो, त्यसलाई इन्डोर्समेन्ट भएको छैन। र मैले अस्तिदेखि नै म राजीनामा दिने चरणमै थिएँ, राजीनामा दिनलाई म प्रतिबद्ध थिएँ। सरकारले, सम्माननीय प्रधानमन्त्रीले दिएका केही कामहरू टुङ्ग्याएर म राजीनामा छिटोभन्दा छिटो दिनुपर्छ भनेर मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनिरहेको पनि थिएँ। र त्यही भएर अहिलेसम्म कुनै पनि पार्टीको मैले जिम्मेवारी लिएको छैन। त्यो जिम्मेवारी नलिएसम्म मैले चाहिँ पार्टीगत रूपमा अगाडि बढ्यो भन्ने जुन तपाईँहरूले भनिराख्नु भएको छ त्यो गलत हो। र अर्को कुरा, आजसम्म जुन यो नेपालमा 46 साल भन्नुहोस्, 46 47 भन्नुहोस्, 62 63 भन्नुहोस्, त्यसपछिका धेरै जुन यो अन्तरिम सरकारहरू बने, चुनावी सरकारहरू बने, सबै चुनावी सरकार अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीले चुनावमा भाग लिएका छन्। तर मैले त त्यो गरेको छैन नि। मैले आफ्नो नैतिकता देखाएको छु। सबैले चाहिँ चुनावमा भाग लिएका छन् र कानुनी रूपमा त्यो भाग लिन पाउँछ, तर त्यो नैतिकताको आधारमा मैले राजीनामा दिन्छु, दिनुपर्छ। र सुरुमै मैले जुन बेला म मन्त्री परिषदमा आएको थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म चाँडै नै राजीनामा दिएर निस्किन्छु भनेर उहाँलाई भनेरै आएको हो। तपाईँ जुनसुकै बेलामा राजीनामा दिएर निस्किनुहोस्, तर अहिले चाहिँ आउनुहोस् भनेर भनेको हुनाले म चाहिँ यो मन्त्री परिषदमा आएको हो। उहाँले अहिले पनि भन्नुहुन्छ, कुनै पनि ठाउँमा कुनै पनि चाहिँ जिम्मेवारीमा जाँदा एउटा एकताको प्रक्रियामा भन्नुहोस्, कुनै पनि ठाउँमा सबैको सम्मान हुन्छ, आत्मसम्मान हुन्छ, स्वाभिमान हुन्छ। त्यो स्वाभिमानलाई मेटाएर हामी अगाडि बढ्दैनौँ। त्यो भएको हुनाले
मन्त्री, त्यसो भए अस्तिको सहमति चाहिँ उज्यालो नेपालसँग हो, कुलमान घिसिङसँग होइन?
मेरो त्यहाँ मैले भनिहालेँ, मैले साइन गरेकै थिएन त।
त्यसो भए हामीले कुलमानसँग रास्वपाको एकता भएको छैन भनेर बुझ्दा हुन्छ, होइन?
होइन, एकता मसँग एकता भएकै होइन, उज्यालो नेपाल पार्टीसँग एकता भएको। त्यहाँ हेर्नुभयो भने उज्यालो नेपाल पार्टीको। ल धन्यवाद, ल तपाईँहरूलाई सबैलाई धन्यवाद छ। यति गरौँ, ल ल धन्यवाद तपाईँहरूलाई। अहिले होइन।